व्यवसायहरूको अर्बौं रुपियाँ भुक्तानी दिन बाँकी रहेको कार्यालय यो महाकाली सिँचाइ तेस्रो चरण अन्तर्गतको कार्यालय महेन्द्रनगरमा हामी निर्माण व्यवसायी मित्रहरूका तर्फबाट हामीले तालाबन्दी कार्यक्रम गरेका छौँ। यो तालाबन्दी कार्यक्रम अवज्ञा गरी यो कर्मचारी मित्रहरूले यो ताला तोड्ने काम गर्नुभएको भएपछि निर्माण व्यवसायी सङ्घ सशक्त आन्दोलनमा उत्रिने यहाँ यो पत्रकार साथीहरू मार्फत म अनुरोध गर्न चाहन्छु। उहाँहरूले आफ्नो सम्बन्धित निकायमा जता पनि हुन्छ, मन्त्रालय हुन्छ, कता कता हुन्छ, यो बजेटको व्यवस्था, किनभने निर्माण व्यवसायी मित्रहरू एकदमै अपमानित हुनु परेको छ। निर्माण व्यवसायी मित्रहरूलाई चाहिँ धराशायी हुनु परेको छ, बजारमा हिँड्ने माहौल बनेको छैन। निर्माण व्यवसायी मित्रहरूलाई बैङ्कले ब्ल्याकलिस्ट गरेका अवस्था छन् र आत्महत्या गर्नुपर्ने अवस्था आएको छ, सिर्जना आएको छ। यो गत वर्षको भुक्तानी नपाएर यी अवस्थाहरू सिर्जना भएको कारणले गर्दा हामी बाध्य भएर महाकाली सिँचाइ तेस्रो चरणको यो कार्यालयमा मूल गेट, मूल ढोकामा तालाबन्दी गर्न बाध्य भएका छौँ। यही कुरा मैले यहाँहरूलाई जानकारी गराउँदै आज पहिलो दिन पहिलो कार्यालय हो। यसै गरी कञ्चनपुर अन्तर्गतका भुक्तानी दिन बाँकी रहेका कार्यालयहरूलाई क्रमिक रूपमा हामीले चाहिँ यो तालाबन्दी गर्ने कार्यक्रम राखेका छौँ भन्दै यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
कति व्यवसायीको कति जति होला यताबाट?
यता मलाई लाग्छ 8-10 वटा व्यवसायको अरबभन्दा पनि बढी छ।
हाकिम साहबलाई बोल्ने मौका।
ल हाकिम साहबलाई अब त्यसपछि यहाँहरूलाई म हाकिम साहबलाई।
यस सम्बन्धमा चाहिँ यस आवामा हामीले आयोजनाको सुरुवाती चरणबाटै सुरुवाती चरणबाट नै आयोजनामा हाम्रो बजेट जति हामीले ठेक्काको दायित्व सिर्जना भएको थियो त्योभन्दा बजेट विनियोजन नै सुरुमा नै कम भयो र त्यो परिप्रेक्ष्यमा हामीले विभाग मार्फत विभागको डिजी साहेब, सचिवज्यू सबैलाई थप निकासाको लागि अन्तिम चरणसम्म पनि म आफै पनि स्वयं गएर अर्थ मन्त्रालयमा तत्कालीन हाम्रो सहसचिव हुनुहुन्थ्यो रितेश शाक्य, उहाँसँग पनि छलफल गरेको, उहाँसँग छलफल गरेको।
एकैछिन साथीहरू नबोल न यहाँ।
उहाँले चाहिँ राष्ट्रिय गौरवको आयोजनाको हकमा हामी कुनै पनि हिसाबले यो थप निकासा दिन्छौँ अन्तिम समयमा भए पनि उहाँहरूले एकदम प्रतिबद्ध हुनुभएको। त्यो अवस्थाले गर्दा हामीले चाहिँ यो केही बजेट आउला भन्ने आशा थियो र तथापि हामीले यो अब त्यसपछि अब निर्माण व्यवसाय साथीहरूलाई पनि ल काममा लागिरहनु होला, यो बजेटको चाहिँ सुनिश्चितता चाहिँ लगभग अब लिखित कुनै भएको छैन, तर हाम्रो तर्फबाट हामीले यति चाहिन्छ भनेर चाहिँ एकदम प्रतिबद्ध रूपमा र पछिल्लो चरणमा जब हामीलाई यो थप निकासा नआइसकेपछि त्यसपछि चाहिँ हामीले यहाँबाट जति पनि बिलहरू बनाएको छ बिलकै एगेन्स्टमा हामीले त्यो पहिलो चरणमा 27 करोडको हामीले पठाएको थियौँ र पछिल्लो अहिलेसम्म चाहिँ अब मेरो अहिले तात्कालिक हेर्दाखेरि 40 करोड रुपियाँ हामीले भुक्तानी गर्नुपर्ने विभिन्न निर्माण व्यवसायको 40 करोड रुपियाँ चाहिँ बाँकी छ। यो आवामा चाहिँ यो दायित्व सिर्जना भइसकेको र यो सबै काम सकिसकेको हुनाले यो सम्बन्धमा निर्माण व्यवसायीहरूबाट अब अहिलेको हाम्रो कन्ट्र्याक्ट प्रोभिजन अनुसार इन्ट्रेस्ट नै दिनुपर्ने अवस्था आउँछ, त्यसरी दायित्व सिर्जना हुन्छ भनेर हामीले जानकारी पनि गराइसकेको अवस्था हो। त्यो हुँदाहुँदै पनि अब निर्माण व्यवसायहरूलाई मार्का चाहिँ परेको अवस्था हो।
जस्तो यो कति व्यवसायीको होला?
अनि अब यो तालाबन्दीमा के छ, तपाईँले ठिकै गर्यो भन्ने छ कि के छ?
होइन, तालाबन्दी त अब सरकारको सार्वजनिक सेवाको लागि बसेको कार्यालयमा अब तालाबन्दी हुनु त दुःखद कुरा हो। अब यसमा हामीले त कर्मचारीको हिसाबले अब यो यसलाई चाहिँ सहज रूपमा लिनु कुरा त भएन। तथापि अब त्यसो भन्दै गर्दा निर्माण व्यवसायहरूलाई चाहिँ परेको भिडमार्का चाहिँ होइन भन्ने कुरा चाहिँ हामी नकार्दैनौँ। निर्माण व्यवसायहरूलाई हाम्रो कार्य यो आयोजनाबाट भुक्तानी दिन नसकेर, यही आवामा भुक्तानी दिन नसकेर चाहिँ उहाँहरूलाई चाहिँ अप्ठ्यारो परेको अवस्था चाहिँ
अब यो चालु आवामा चाहिँ उहाँहरूको भुक्तानी दिन सक्ने अवस्था छ छैन, के छ?
चालु आवामा त अब अहिले हामीले त्यही त यो खाता सञ्चालन भएपछि त हामी दिन्छौँ, त्यसमा त केही प्रब्लम छैन।
जस्तो चालु अर्बमा त बजेट वक्तव्य चाहिँ 2 अर्ब जति छ होइन, र अब यो कार्य विगतमा पनि तपाईँको चाहिँ हाकिमको एउटा घटना सुन्नु भयो होला तपाईँले, त्यस्तो कहीँ कतै गलत स्वार्थले रोकिएको हो कि सही स्वार्थले हो?
होइन, अब कुन सन्दर्भमा तपाईँले त्यसो भन्नुभयो?
स्पष्ट भन्नुभयो।
यस्तो होइन, हामीले यहाँ यसको लागि आयोजना निर्देशकको रूपमा अब म स्वयं नै आएको हो, कुनै त्यस किसिमले कसैलाई उ गरेर त्यस किसिमले मारामार गरेर आएको होइन। आयोजना निर्देशकको रूपमा खटाइ पनि आएको।
किन भुक्तानी हुन सकेन भन्ने बजेटै अभाव भएर हो कि या के?
अनि अहिले त बजेट यसपालि चाहिँ बजेट हो, एकदमै बजेट सुरुवातबाट नै हामीले अब सबभन्दा त हामीलाई जग्गा प्राप्तिमै नै बजेट कमी भएको हुनाले मैले निर्माणकै बजेटमा रकमान्तर गरेँ मित्रहरूले छ। पछिल्लो चरणमा यो बजेट अपुग छ भनेर हामीले पटक पटक फाइलहरू उठाएका छौँ। मैले अघि नै भने पछिल्लो चरणमा त हामीले 27 करोडको त यो भुक्तानी नपाउने भएपछि बिल भरपाई नै पेस गरेको विभागमा, तथापि अब त्यसमा चाहिँ सुनवाई नभएको अवस्था छ।
उहाँहरूको जति रकम भुक्तानी हुन बाँकी छ नि, त्यो तपाईँहरूले बाँकीमा देखाउनु भएको छ के छ?
हजुर, मैले बाँकीमा पाउनुहुन्छ, अर्को आवासमै हामीले भुक्तानी गर्छौँ।
देखाउनु भएको छ, त्यसपछि उहाँहरूले पाउनुहुन्छ।
तर अवस्था के छ भने यो दायित्व सिर्जना भइसकेको छ, फेरि अब अर्को आवाको कार्यक्रमहरू छ, अब त्यो अनुसारले चाहिँ फेरि यसै गरेर चाहिँ यो सर्ने अघि थप नआयो भनेदेखि यस आवामा भयो जुन किसिमले चाहिँ अप्ठ्यारो पर्थ्यो त्यो अप्ठ्यारो चाहिँ अर्को
यो 40 करोड कति?
कहिलेसम्म भुक्तानी गर्नुहुन्छ?
यसमा जम्मा कति कम्पनी छ?
ए भास्कर, पैसा।